सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो।
उक्त ऋण हामीले माग गरेका थियौँ वा हामी माथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु।
हात्तीको भीमकाय स्वरूपलाई माउतीको सानो अङ्कुशले निरङ्कुश हुनुबाट अथवा बाटो बिराउने ठाउँबाट चाहिँ नि सही बाटोमा लिएर जान्छ। त्यसै लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त, जति प्रभावकारी, जति रचनात्मक हुन सक्छ, त्यति नै लोकतन्त्रले जीवन्तता पाउँछ भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। त्यो
सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ।
प्रतिस्पर्धा रहोस् तर द्वन्द्व होइन, बहस होस् यो ठाउँमा तर अवरोधहरू होइन, सहकार्य होस्, किनकि जनताको अपेक्षा साझा रहेका छन्।
हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो?
हामीले सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेलाई भनेका थियौँ, तपाईँ दलितको मुद्दाप्रति झुक्नुहुन्छ कि हुन्न भन्दा उहाँले झुक्छु भन्नुभयो। लेख्नुहुन्छ कि हुन्न? लेख्छु भन्नुभयो। कति नम्बरमा लेख्नुहुन्छ? 1 नम्बरमा लेख्छौँ भन्नुभयो, 1 नम्बरमा लेख्नुभयो। यहाँलाई धन्यवाद छ।
पछिल्लो पटक राजनीतिक अभ्यासप्रति बढ्दो निराशा, सुशासनको कमजोरी, बेरोजगारी र युवा पुस्तामा देखिएको असन्तोषले समाजमा गहिरो प्रभाव पारेको थियो। चरम भ्रष्टाचारले यस असन्तोषलाई अझ चर्काउँदै जेनजी आन्दोलनलाई जन्म दियो।
हामी सबै आफ्ना आफ्ना दलप्रति प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो। त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुपर्ने, एक हुनको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ।
पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले
नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ।
विगतमा देखिएका केही सभामुखहरूमा सत्तापक्ष झुकावको प्रवृत्तिबाट अलग रहँदै सम्माननीय सभामुख महोदयले नयाँ मापदण्ड स्थापित गर्नुहुनेछ भन्ने विश्वास राख्दछु। सत्ता र प्रतिपक्ष बीच सन्तुलित व्यवहार, संवैधानिक मर्यादाको संरक्षण तथा संसदीय प्रक्रियाको निष्पक्ष सञ्चालनमा यहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास राख्दछु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारको मन्त्रिपरिषद बैठकले एसियाली विकास बैंक र विश्व बैंकबाट डिजिटल नेपाल ट्रान्सफर्मेसन प्रोजेक्टको लागि 90 मिलियन अमेरिकी डलर र दिगो र समावेशी वित्त परियोजनाको लागि 95 मिलियन अमेरिकी डलर बराबरको ठूलो सहुलियत ऋण स्वीकार गरेको प्रसङ्ग छ। हामी सरकार समक्ष सोध्न चाहन्छौँ, कुन संसदीय समिति, कुन नीतिगत बहस र कुन आवश्यकता प्राथमिकीकरण मूल्याङ्कनका आधारमा यो आकारको निर्णय लिइयो? हाम्रो संसद अझै शिशु अवस्थामा छ। संसदीय समिति, उपसमितिहरू बनेका छैनन्। यस्तो अवस्थामा एउटा सानो आकारमा बसेर भएको सरकारको निर्णय पारदर्शी नहुन सक्ने सम्भावना छ। सबैभन्दा महत्त्वपूर्ण प्रश्न, उक्त ऋण हामीले माग गरेका थियौँ वा हामी माथि प्रस्ताव आएको थियो? अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? किन विशेष गरी उक्त परियोजनाहरू नै छनौट गरियो? यसको गरिमामय संसदमा सरकारतर्फबाट जवाफ आउँछ भन्ने मैले अपेक्षा राखेको छु। सम्माननीय सभामुख महोदय, संसदीय बजेट अनुरोधको लागि हामीलाई विभिन्न मन्त्रालय धाउन नपरोस्। यसका लागि एउटा अनलाइन पोर्टल बनाइयोस् जहाँ सांसदहरूले आफ्ना आवश्यकताहरू, भूगोलका आवश्यकताहरू राख्न सकुन्। उक्त पोर्टल सार्वजनिक गरियोस् ताकि स्वार्थमा आधारित बजेट अनुरोध रोक्न पाऊँ र जनसङ्ख्या र भूगोल अनुसार आवश्यकता मूल्याङ्कन गरे पश्चात मात्र उक्त बजेट निकास गर्ने व्यवस्था मिलाइयोस्। यस व्यवस्थाले भोलिको दिनमा सांसदहरूले बजेट बाँडफाँडमा आफ्नो हात भएको देखाएर दम्भ गर्न नपाउन्। यस्तो सांस्कृतिक अभ्यासको अन्त्य हुनुपर्छ। सम्माननीय सभामुख महोदय, मध्यपूर्व क्षेत्रमा देखिएको सङ्कटले हाम्रो कमजोर आर्थिक र कूटनीतिक आधारहरूलाई उजागर गरेको छ। लाखौं नेपालीहरू खाडी मुलुकहरूमा श्रम गरिरहेका छन्। त्यहाँ कुनै पनि अस्थिरताले हाम्रो विप्रेषण, हाम्रो अर्थतन्त्र र लाखौं परिवारको जीविकामा प्रत्यक्ष असर पार्दछ। मध्यपूर्वमा देखिएको सङ्कटले हाम्रो भान्सामा प्रत्यक्ष असर परेको छ। यी कुराहरूलाई सम्बोधन होस् र यो सँगै पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए पनि जनतालाई राहत दिने र पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात, भाडा दर लगायत जथाभावी भएको मूल्य वृद्धि रोक्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस अवस्थामा आज व्यवसायीहरू पनि ठूलो यो मन्दीको कारण र यो महँगाईको कारण चपेटामा परिरहेका छन्। यसको लागि सरकारले व्यवसायीहरूलाई कालो सूचीमा जानु नपरोस् भनेर वित्तीय र ब्याङ्क संस्थाहरूसँग उहाँहरूको लागि पुनर्कर्जा गराउने कि लोन रिसेड्युलिङ गराउने भन्ने विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र सम्माननीय सभामुख महोदय, आज देशको राजनीतिक परिदृश्य अन्त्यमा म अन्त्य गरिहाल्छु।
समय सकिएको छ।
सम्माननीय सभामुख महोदय, प्रधानमन्त्री बालेन शाहले हिन्दू परम्परामा शपथ लिँदा त्यसलाई लिएर उठाइएका आपत्तिहरूले एउटा गम्भीर प्रश्न उठाएको छ कि देशमा धर्मनिरपेक्षता भनेको आफ्नो धर्म हिन्दूहरूले मान्न नपाउने हो। हामी स्पष्ट रूपमा भन्न चाहन्छौँ।
आन्दोलन, योगदान, शहीद, त्याग र त्यस पश्चात आएको यो परिवर्तन र परिवर्तनले लिएर आएको यो एउटा नयाँ सदन। निर्वाचनको क्रममा धेरै ठाउँमा जाँदै गर्दा म विभिन्न साथीहरूलाई भन्ने गर्थेँ, मतदाताहरूलाई अनुरोध गर्ने गर्थेँ कि हामी केवल मत माग्न आएको छैनौँ, हामी साउथ एसियाको बेस्ट पार्लियामेन्टको परिकल्पना गरेर चुनावमा होमिएका छौँ। आज यो सदनमा सबै सहकर्मी, सहयात्री र माननीय प्रतिनिधि सभा सदस्यज्यूहरूलाई हेर्दै गर्दा लाग्छ हामीले साउथ एसियाकै, यो दक्षिण एसियाको उत्कृष्ट सदनको परिकल्पना जुन देखेको थियौँ त्यो साकार भएको छ। अब अभ्यासको पालो आएको छ, अब संस्कारको पालो आएको छ, अब संस्कृतिको पालो आएको छ र सिद्धान्तको पालो आएको छ। सदन योभन्दा अगाडि धेरैचोटि खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र बालकोटको बन्दी भएर बस्यो र त्यसैले गर्दा सङ्ख्या मात्र गनियो, सिद्धान्त जहिले पनि कमजोर रह्यो। अब सदन सिद्धान्तको हुनेछ भनेर हामीले प्रस्तुत गर्ने पालो आएको छ। त्यसैले गर्दा यसमा सबैजनाको योगदानको लागि म अनुरोध गर्दछु। सदन एउटा चौतारी र चिया पसल होइन जहाँ आए मन लागे आउँछु, मन लागे बोल्छु, मन लागे बस्छु, नमन लागे जान्छु भन्ने होइन। सदन गुरुकुल हुनुपर्छ, सदन विश्वविद्यालय हुनुपर्छ जहाँ म होमवर्क गरेर आउँछु, म एउटा प्रश्न लिएर आउँछु, प्रस्ताव लिएर आउँछु र प्रस्तुतिको तयारी गरेर आउँछु, जहाँ जनताको प्रश्नले अस्तित्व पाउँछ। फ्रेन्च इकोनोमिस्ट फ्रेडरिक बास्टियाटले भन्नुहुन्छ कि when goods doesn't cross the border, then soldiers will cross the border. अहिले देखिरहेको छौँ हामीले इरानको एउटा नाकाबाट जहाँ क्रुड ओइल क्रस गर्न छोडियो, जहाँ दैनिक 1 अर्ब 58 करोड तेल जहाँबाट गुज्रिनु पर्थ्यो त्यहाँबाट गुड्स स्टप्ड क्रसिङ, तेल गुज्रिन बन्द गर्यो अनि सोल्जरहरू त्यहाँबाट हिँड्न थाल्यो। त्यसरी नै सदनले याद गर्नुपर्ने कुरा के हुन्छ भने यहाँ जनताको प्रश्नको अस्तित्व हुँदैन भने सदनमा जनता नै छिर्छ, जुन हामीले भदौ 24 गते देख्यौँ। बालुवाटार, राष्ट्रपति कार्यालय, अरू अरू ठाउँभन्दा पहिलो जनताको प्रस्तुति र उपस्थिति यहीँ देखियो, सदनमा देखियो। त्यसैले सधैँ सबै सहकर्मी सहयात्रीलाई मेरो अनुरोध छ, त्यो सम्झिनुहोला। अल टाइम भन्ने एउटा आइसल्यान्डमा सदनको परिकल्पना भयो आजभन्दा 1096 वर्ष अगाडि। अल्थिङ भनिन्थ्यो, जहाँ सबै कुराको छलफल गरिन्छ। त्यसपछि 700 वर्ष अगाडि हामीले वेस्टमिन्स्टरको प्र्याक्टिस देख्यौँ। 2016 साल, विक्रम सम्वत 2016 साल असार 16 गते राति 11 बजेर 45 मिनटमा नेपालको संसदीय अभ्यास सुरु भयो। हामी देशको अस्तित्वको जब परिभाषा र अस्तित्वको परिचय पाऊँ, हामी 21औँ देश हौँ, तर संसदीय अभ्यासमा हामी जम्मा 66 वर्ष मात्र पुरानो छौँ। त्यसैले गर्दा यो सानो अवधिमा हामी धेरै फास्ट कुद्नु छ, धेरै कुरा उपलब्धिहरू हामीले हासिल गर्नुपर्नेछ। यसमा सबैजनाको त्यसरी नै गम्भीर सहभागिताको लागि पनि अनुरोध गर्दछु। हामीले धेरैवटा कुरा यो सदनमा जसरी नै बीपी कोइरालाले विक्रम सम्वत 2016-17 को सरकारको बेलामा पत्रकार मदनमणि दीक्षितलाई बोलाउनु भयो प्रधानमन्त्री निवासमा र बोलाएर भन्नुभयो कि सदनमा प्रतिपक्ष एकदम कमजोर छ, त्यसैले गर्दा हामीलाई सचेत गराउनु, हामीलाई सजग गराउनु र अलि क्रिटिकल भएर प्रस्तुत भइदिनु भनेर सरकारको तर्फबाट पैसा नै दिएर समीक्षा भन्ने साप्ताहिक निकाल्न थालियो। त्यसरी नै हामीले कृष्णप्रसाद भट्टराईले भरत पराजुलीलाई विपक्षी दलको नेता दिएको हामीले त्यो बेला पनि देख्यौँ। र इन्डियामा सन् 1988मा त्यहाँ राजीव गान्धीले विपक्षी दलको नेता अटल बिहारी वाजपेयीलाई युएन डेलिगेसनमा पठाएर र उहाँको किडनीको ट्रिटमेन्टको लागि सघाएको पनि देखेको छौँ। त्यसैले हामीले यो दृष्टान्तहरू सम्झिन पनि आवश्यक छ कि सदनमा सत्ता पक्ष बलियो हुँदै गर्दा उसले दम्भ देखाउने होइन, दम्भ देखाउँदाखेरिको परिणाम त हामीले देखिसक्यौँ, भदौ त्यही सम्झिरहनुपर्छ हामीले। त्यसैले हामीले उदारता देखाउनु छ, संस्कार देखाउनु छ, यसमा हामीले सिद्धान्त देखाउनु छ र यो जिम्मेवारी वहन गर्दै यसमा सफल नेतृत्वको लागि र सफल अभिभावकत्वको लागि पनि नवनिर्वाचित सभामुखज्यूलाई अनुरोध छ र म विश्वस्त छु, केही राजनीतिक सहकर्म गर्ने मौका पाएको छु, तसर्थ म विश्वस्त छु यो कुरामा कि हामीले सफल अभिभावक पाएको छौँ, एउटा कुशल व्यवस्थापक पाएको छौँ। यस सँगसँगै हामीले एउटा नेपाललाई साउथ एसियाको सफल पार्लियामेन्टको उपहार दिनेछौँ।
सम्माननीय सभामुख महोदय, आजभन्दा झन्डै 7 वर्ष पहिला 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र त्यसपछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, 6-6 जना युवाहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या केवल एउटा सामान्य विवाद मात्र थिएन, त्यो नेपालको सन्दर्भमा मात्र होइन, समग्र विश्व समुदायबाट हेर्दै गर्दा यति धेरै मान्छेहरूलाई जातकै कारणले हत्या गरिएको यो सबैभन्दा ठुलो घटनाको रूपमा रहेको थियो। रुकुममा 6 जना युवाहरूको हत्या हुँदै गर्दा कालीकोटको नरहरिनाथको वडा नम्बर 5मा मना सार्की नाम गरेको एकजना जनप्रतिनिधिले धारा छोएको न्युमा उनको हत्या भयो। त्यही ठाउँमा बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। सुदूरपश्चिमको बझाङमा गयो भने 12 वर्षको एउटा बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यो पनि देवीको मन्दिरभित्र लगेर बलात्कार गरेर त्रिशूलले टाउकोमा खोपेर हत्या भयो। तर तराईमा झर्दै गर्दा कैलालीमा माया कामीको यो बीचमा बलात्कार र हत्या भयो। यता लुम्बिनीतिर आउँदै गर्दा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा जाँदै गर्दा शम्भु सदाहरू लगायत धेरै दलितहरूको हत्या भएको छ। त्यो पनि कहाँ? प्रहरीको कस्टडीभित्रमा हत्या भएको छ। खोटाङतिर जाँदै गर्दाखेरि रेबिका परियारको बलात्कार र हत्या भएको छ। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भएको पनि धेरै भएको छैन। केही समय अगाडि मात्रै सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 12 वर्ष पहिला दैलेखको तोलीको नौमुले गाउँपालिका वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनको हत्या भयो। म यो बीचको 12 वर्षलाई मात्रै फर्केर हेरेको छु। नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु। हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ। सम्मानित सभामुख महोदय, तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन। यो लामो समयमा हामीले काठमाडौँको माइतीघर मण्डलामा 45 दिन बस्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले हाम्रो सभापति हुनुहुन्छ लामिछानेले संसदमा उभिएर माइक समातेर माइतीघर मण्डलामा कहिलेसम्म खगेन्द्र सुनारहरू हातमा नेल लगाएर बस्ने हो र यो समाजलाई हामीले कहिलेसम्म यसरी नेल लगाएर राख्ने हो भनेर उहाँले विषय प्रवेश गराइदिनु भयो। म यहाँबाट आदरणीय पार्टी सभापतिज्यूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो बिचमा हामीले लामो सङ्घर्ष गऱ्यौँ, यो बिचमा धेरै आन्दोलनहरू गऱ्यौँ, त्यस पश्चात हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ। अहिले मानिसहरूले यहाँ धेरै कुराहरू उठाएको मैले यसो सुनेको छु। केही समय अगाडि एकजना पूर्ववक्ता मित्र, एकजना कमरेडले भन्नुभयो, माफी मागेर मात्र हुन्छ, बोलेर मात्र हुन्छ, भनेर मात्र हुन्छ, नीतिमा मात्र गरेर हुन्छ, व्यवहारमा हुनुपर्छ कि पर्दैन भनेर उहाँले सोध्नुभयो। म भन्न चाहन्छु, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, त्यो पार्टीसँग सहकार्य गर्दै गर्दा, त्यो पार्टीभित्रबाट निर्वाचनमा उभिँदै गर्दै गर्दा हामीले सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेलाई भनेका थियौँ, तपाईँ दलितको मुद्दाप्रति झुक्नुहुन्छ कि हुन्न भन्दा उहाँले झुक्छु भन्नुभयो। लेख्नुहुन्छ कि हुन्न? लेख्छु भन्नुभयो। कति नम्बरमा लेख्नुहुन्छ? 1 नम्बरमा लेख्छौँ भन्नुभयो। 1 नम्बरमा लेख्नुभयो। यहाँलाई धन्यवाद छ। त्यो कुरालाई स्वीकार गर्नुहुन्छ? स्वीकार गर्छु। म जान्दछु, म मान्दछु सम्माननीय सभामुख महोदय, अहिलेको जिउँदो कोही पनि गैर दलितले यो जात बनाएको होइन, म यो कुरा जान्दछु। तर समाजमा भएको त्यो घृणा र त्यो पीडा सहेर बसेको दलितलाई त्यो क्षमा याचना गर्ने त्यो आँट, त्यो साहस कसैले गरेको थिएन। त्यो आँट गर्नुभयो, त्यो साहस गर्नुभयो अहिलेको सम्माननीय प्रधानमन्त्री र सम्मानित पार्टी सभापतिजीलाई म हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
मेरो कुरा टुङ्गाउँदै गर्दा म यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी क्षमा मागेको छ, अहिलेको सरकारले जसरी क्षमा मागेको छ, अब यो कुरालाई एउटा नीतिगत रूपमा, एउटा व्यक्तिगत रूपमा एउटा स्थापित गर्नुपर्नेछ। वर्षौंदेखि अन्याय र अत्याचारको त्यो तल परेर बसेको एउटा समुदायले त्यो न्यायको महसुस गर्नेछ। यति कुरा राख्दै यो बाँके 3 नम्बर क्षेत्रबाट म निर्वाचित भएर आएको छु। म एउटा समुदायबाट पनि प्रतिनिधित्व गर्दै गर्दाखेरि यो कुरालाई मैले यहाँ बोल्दै गर्दाखेरि बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरिका मतदाताहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। संसारले लखेटेको बेला, संसारले बजारमा हाम्रो पुत्ला जलाएको बेला, संसारले त्यो घृणा र त्यो पीडा दिएको बेलामा बाँके 3 नम्बर क्षेत्र र यो देश हाम्रो पक्षमा उभिनु भएको छ। म सबै मतदाताहरूलाई तपाईँले मतदान गर्नुभएको छ, परिआएछ भने हामी तपाईँको लागि जीवनदान गर्न तयार हुनेछौँ।
संसद हो, त्यहाँको जनप्रतिनिधित्व गर्ने थलो हो र त्यो सम्पूर्ण त्यस देशका जनता अथवा नेपाली जनताको साझा दुख सुखको मञ्च हो र लोकतन्त्रको आत्मा पनि हो। यसलाई कसरी सशक्त र सुदृढ बनाउन सकिन्छ, यो जति प्रभावकारी हुन सक्छ त्यति नै लोकतन्त्र जीवन्त हुन्छ भन्ने कुरा चाहिँ नि जहिले पनि हामी गम्भीर हुनुपर्ने आवश्यकता छ। सभामुख महोदय, अहिले भर्खर सत्तापक्षीय मान्य सदस्यजीले अत्यन्त राम्रो कुरा भन्नुभयो। तत्कालीन 15 सालको सरकारले, म अझ एउटा कुरा चाहिँ त्यहाँ विस्मृतिमा रहेका तर इतिहासमा कहीँ न कहीँ उल्लेख भएको हो, तत्कालीन प्रमुख प्रतिपक्षको गोर्खा परिषदको नेतृत्व भरत शमशेर स्वयं नेपाली कङ्ग्रेस चाहिँ जोइन गर्नुको निम्ति सबैतिर तयार हुँदा नि बीपीले के भन्नुभयो भने सम्पूर्ण सहुलियत म दिन तयार छु, तर शून्यतामा प्रतिपक्षीविहीन संसद लोकतान्त्रिक हुन सक्दैन, त्यसकारण तपाईँ ती बस्नु पर्छ भन्ने इतिहास चाहिँ नि त्यो एउटा जीवन्त इतिहासकै रूपमा छ। जसरी हात्तीको भीमकाय स्वरूपलाई माउतीको सानो अङ्कुशले निरङ्कुश हुनुबाट अथवा बाटो बिराउने ठाउँबाट चाहिँ नि सही बाटोमा लिएर जान्छ, त्यसै लोकतन्त्रमा प्रतिपक्षको आवाज जति सशक्त, जति प्रभावकारी, जति रचनात्मक हुन सक्छ त्यति नै लोकतन्त्रले जीवन्तता पाउँछ भन्ने कुरा बुझ्नुपर्ने आवश्यकता छ। त्यो हात्तीको जतिसुकै भीमकाय स्वरूप भए पनि त्यो प्रतिपक्षलाई निरङ्कुशताबाट अङ्कुश लगाउने काम माउतीको सानो अङ्कुशले अङ्कुश लगाए जस्तै प्रतिपक्षका आकारले होइन, विचारले, उसको रचनात्मक भावना र प्रवृत्तिले समग्र नेपाली जनतामा देखिएको आकांक्षाको प्रतिनिधि स्वरूपले कसरी चाहिँ नि अगाडि बढाउनु पर्छ, त्यसले निरन्तर रूपबाट चाहिँ नि सही सदुपयोग गर्ने मौका चाहिँ संसदमा हुनुपर्छ। योभन्दा अगाडिका धेरै परम्पराहरू हामीले कतिपय मानकहरू स्थापित छन्, राम्रा मानकहरू स्थापित छन्, कतिपय त्यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। म सम्मान्य सभामुखले त्यत्र गम्भीर भएर ध्यान आकर्षण गर्न चाहन्छु। म एउटा कुरा धेरै वर्ष अगाडिको, यो 1642 को, आजभन्दा 384 वर्ष अगाडि चार्ल्स प्रथम जुन बेला निरङ्कुश राजा थिए बेलायतका, त्यो बेला 5जना सशक्त चाहिँ उग्र राजतन्त्र विरोधी एमपीहरूले चाहिँ नि धुवाधार विरोध गरेको कुरा थाहा पाएपछि 400 कमान्डो लिएर चाहिँ नि संसदभित्र प्रवेश गरे र सभामुखलाई भने यी 5 जना को को हुन्? सभामुखले घुँडा टेकेर, महाराज म मर्न तयार छु, तर यो संसदभित्र न मेरो आँखा छ न मेरो जिब्रो छ, म जे यो हाउस अफ कमन्स अथवा बेलायतको संसदले निर्देश गर्छ त्यसलाई पालना गर्ने सेवक मात्रै हुँ, म बताउन सक्दिनँ भनेको यो वास्तवमै संसारको इतिहासमा लोकतान्त्रिक आन्दोलनको र सभामुखको भूमिकामा यो अत्यन्त ठुलो ल्यान्डमार्क हो भनेर मैले सुनाउनु खोजेँ। 1642को यही घटनापछि संसद र चार्ल्स प्रथमको द्वन्द्वपछि 1639मा चार्ल्सलाई फाँसी दियो, टाउको काटियो सडकमै। यो सम्पूर्ण इतिहासहरू विश्वव्यापी रूपले सभामुखको जुन दायित्व छ त्यो दायित्व अत्यन्त महत्त्वपूर्ण दायित्व छ। आज प्रथम दिन भए हुनाले म सभामुखको ले कसरी विशेषाधिकारको सुरक्षा गर्नुपर्छ, संसदको विशेषाधिकारको सुरक्षा, त्यो बेलाको बेलायतको स्थितिमा त्यो लिखित कानुन नभएको स्थिति थियो। अहिले हामी कहाँ संविधान छ, प्रतिनिधि सभा नियमावली छ, योभन्दा अगाडि धेरै थापित नजिर र मान्यताहरू छन् र स्वयं विश्वव्यापी रूपबाट स्थापित लोकतान्त्रिक मान्यताका दस्तावेजहरू हामीसँग छन्। त्यसकारणले निष्पक्ष रूपबाट कुनै पक्ष विपक्षमा विभाजित नभइकन कसरी लोकतन्त्रलाई जीवन्त बनाउन सकिन्छ, अहिले देखिएका आम रूपबाट देखिएका चुनौतीहरूलाई सामना गर्नको निम्ति सबैको धारणा, सबैको विचार र सबैको मान्यताहरूलाई कसरी चाहिँ सम्मिश्रण गरेर एउटा निष्कर्षमा पुग्न सकिन्छ, त्यतातिर यो संसदले र खास गरी सभामुखले ध्यान दिनुपर्ने आवश्यकता छ। लोकतन्त्र वाद प्रतिवाद र संवादको प्रक्रिया हो। कहिलेकाहीँ एउटा विचार र त्यो विचारको विरोधमा अर्को विचार र त्यसको विरोधमा अर्को विचार हुँदाखेरि त्यो घर्षण, त्यो तिक्तता, त्यो कटुताले कहिलेकाहीँ असामञ्जस्यको स्थिति पनि सिर्जना गर्न सक्छ। तर त्यसको बावजुद पनि ती कटुताभित्र, त्यो द्वन्द्वभित्र, त्यो सङ्घर्षभित्रबाट निस्किने सुन्दर सारांश जे हो त्यही हो लोकतन्त्र भनेको। त्यसैले त्यो लोकतन्त्रलाई त्यो सारांशको रूपमा हामीभित्रको वैचारिक विविधताको कटुतालाई दुश्मनीको दृष्टिकोणले लिनुपर्ने आवश्यकता छैन। समग्र रूपबाट हामी जे जस्तो विचार र दृष्टिकोण बोके पनि हामी सबै आफ्ना आफ्ना दलबाट प्रतिबद्ध छौँ, तर दलभन्दा राष्ट्र र राष्ट्रियता ठुलो हो। त्यसलाई कसरी संरक्षण गर्न सक्छौँ, त्यसमा सम्पूर्ण रूपले एक हुनुको निम्ति अहिले एउटा नयाँ इतिहास सुरु गर्नुपर्ने आवश्यकता छ। सभामुखजी, मलाई कहिलेकाहीँ यो सान्दर्भिक नहोला, तर प्रथम दिन भए हुनाले मैले भने संसारमा आफ्नो आफ्नो चलन छ, शून्य समय, स्पेसल विशेष समय। त आकस्मिक समयलाई पनि मैले पहिला सभापतिजीलाई पनि भनेको थिएँ, आकस्मिक समयलाई पनि अगाडि ल्याएर टिपाउनु पर्ने यो परम्परा जुन यो सदनमा योभन्दा अगाडि स्थापित भएको छ त्यो परिवर्तन हुनुपर्छ। आकस्मिक समय भने एमपीको यत्रो विशेषाधिकार हो। प्रधानमन्त्रीजी बोल्दा बोल्दै भए पनि, सभामुख बोल्दा बोल्दै नबोल्ने अन्तर्राष्ट्रिय परम्परा छ, तर प्रधानमन्त्री बोल्दा बोल्दै भए पनि कुनै पनि मान्यले हात उठाएर कुनै कुरा भन्न चाहन्छ भने त्यो उसको प्रिभिलेजको कुरा हो। तर त्यो कुरा कस्तो हुनुपर्छ भने अहिले राष्ट्रिय दृष्टिकोणले, अन्तर्राष्ट्रिय दृष्टिकोणले र कुनै न कुनै ढङ्गले अहिले सदनले अथवा देशले थाहा पाउनुपर्ने कुरा हुनुपर्छ। त्यस्तो आकस्मिक समयको निम्ति पूर्व जानकारी दिनुपर्ने जो परम्परा बसाल्न खोजिएको छ त्यसलाई म सुधार्नको निम्ति मेरो सल्लाह मात्रै हो। जस्तो परम्परा तपाईँ स्थापित गर्नुहुन्छ त्यो त हामी सबैको साझा नै हुन्छ।
सम्माननीय सभामुख महोदय, आजको यो सदन केवल अङ्कगणितीय बहुमतको परिणाम होइन, यो जनचेतनाको पुनर्जागरणबाट जन्मिएको सदन हो। राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको झन्डै 2/3 बहुमत आकस्मिक घटना वा एआई र एल्गोरिदमको खेल होइन, बरु लामो समयदेखि सञ्चित जन असन्तोष र परिवर्तनप्रतिको तीव्र चाहनाको अभिव्यक्ति हो भन्ने कुरा म यो सदनमा स्पष्टसँग राख्न चाहन्छु। त्यसैले पनि हामीले यसपटक जनताको मतको पूर्ण सम्मान गर्दै अघि बढ्नुपर्नेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, पछिल्लो पटक राजनीतिक अभ्यासप्रति बढ्दो निराशा, सुशासनको कमजोरी, बेरोजगारी र युवा पुस्तामा देखिएको असन्तोषले समाजमा गहिरो प्रभाव पारेको थियो। चरम भ्रष्टाचारले यस असन्तोषलाई अझ चर्काउँदै जेनजी आन्दोलनलाई जन्म दियो।
यो आन्दोलन केवल विरोधका स्वरहरू मात्रै थिएनन्। जेनजी आन्दोलन जनउत्तरदायी, पारदर्शिता र नयाँ राजनीतिक संस्कृतिको स्पष्ट माग थियो। हजारौं युवाहरूको सहभागिता र कैयौंको बलिदानले पुरानो सोचलाई चुनौती दिँदै नयाँ राजनीतिक अध्यायको ढोका खोलेको यथार्थ हामी सबैले स्वीकार्नै पर्छ। सभामुख महोदय, यही पृष्ठभूमिमा आएको जनादेशले स्पष्ट सन्देश दिएको छ, अब देशले परिणाममुखी, पारदर्शी र उत्तरदायी शासन चाहन्छ। छोटो अवधिमा स्थापना भएको एउटा दलप्रति जनताले देखाएको विश्वास आफैमा परिवर्तनको सङ्केत हो। यसलाई कुनै एक दलको विजय भन्दा पनि नागरिकको अपेक्षा र आशाको विजयका रूपमा हामीले लिनुपर्छ। सभामुख महोदय, आज देश नयाँ मोडमा उभिएको छ। परम्परागत राजनीतिक शैलीप्रति प्रश्न उठेका छन्, तर लोकतन्त्रप्रति आस्था अझ बलियो बनेको छ। नागरिकले स्पष्ट रूपमा भनेका छन्, सार्वभौम सत्ता जनतामा निहित छ र हामी यहाँ शासन होइन, सेवा गर्न आएका छौँ। यही भावनाले हाम्रो हरेक निर्णय र कदमलाई मार्गनिर्देशन गर्नुपर्नेछ। यस सन्दर्भमा सम्पूर्ण राजनीतिक दलहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, विचारमा भिन्नता स्वाभाविक हो, तर राष्ट्रिय हितमा सहकार्य अनिवार्य छ। प्रतिस्पर्धा होइन, तर प्रतिस्पर्धा रहोस् तर द्वन्द्व होइन। बहस होस् यो ठाउँमा तर अवरोधहरू होइन। सहकार्य होस्, किनकि जनताको अपेक्षा साझा रहेका छन्। अब राजनीति आरोप प्रत्यारोपमा मात्रै सीमित रहने समय होइन, परिणाम दिने समय आइसकेको छ। जनताले परिवर्तनमा विश्वास गरेर दिएको त्यो मतलाई व्यवहारमा उतार्ने हामी सम्पूर्णमा जिम्मेवारी जनताहरूले थुपारिदिनु भएको छ। प्रतिशोधको भावनामा आरोप प्रत्यारोप गर्ने भन्दा सहकार्यको भावना राख्दै जनताको प्रतिनिधिको रूपमा जनहितका लागि नीति तहमा स्वस्थ बहस गर्न समेत म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। राष्ट्रिय परिवेशसँगै स्थानीय यथार्थहरूलाई पनि जोड्दै म मेरो निर्वाचन क्षेत्र झापा 1 का केही विषयवस्तुहरू यहाँ राख्न चाहन्छु। सभामुख महोदय, झापा 1 सीमावर्ती क्षेत्र भएकाले सीमा सुरक्षाको सवाल राष्ट्रिय प्राथमिकतासँग प्रत्यक्ष जोडिएको छ। प्रभावकारी जाँच र निगरानीको अभावले दीर्घकालीन चुनौती सृजना गरिरहेको हुँदा यसतर्फ तत्काल ध्यान दिन आवश्यक छ। हात्ती र मानव बीचको द्वन्द्व वर्षौंदेखि दोहोरिरहेको समस्या हो। यसले स्थानीय बासिन्दाहरूको सुरक्षा र जीवनयापनमा प्रत्यक्ष असर परिरहेको छ। अब अस्थायी उपाय मात्रै होइन, बाहिर निस्केर दीर्घकालीन, वैज्ञानिक र दिगो समाधानतर्फ अग्रसर हुनुपर्नेछ। यसैसँग मेरै क्षेत्रमा भएका सुपारी, चिया र रबर खेती गर्ने कृषकहरूका समस्याहरू हामीले यसपटक सम्बोधन गर्नुपर्नेछ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबास गरिरहेका ती जनताहरूले पटक पटक आवाज उठाएका छन्, ती आवाजहरूलाई हामीले यसपटक सम्बोधन गर्नुपर्नेछ।